उप्रेतीको कुरा सुन्दै गर्दा थाहा हुन्छ क्या कति चेन्ज आएछ उषा उप्रेतीमा, होइन?
हो र?
पहिलाको उषा र अहिलेको उषामा कति धेरै परिवर्तन आएछ। के कुराले चाहिँ परिवर्तन गरायो? आबाट आमामा काम गर्दै गर्दाखेरि देखेको उषा होइन, शालीन होइन, नम्र उषा उप्रेती।
बुझ्नु भएन होइन, के परिवर्तन देख्नुभयो ए
पहिला पहिला देख्दाखेरि चाहिँ उषा उप्रेती अलिकति रुड हो कि चञ्चल चुलबुल रुड पनि थियो होइन, ट्याक्क बोलिहाल्ने भनिहाल्ने खालको थियो।
चञ्चल ए रुड पनि लाग्थ्यो।
तर अहिले चाहिँ उत्तर दिँदाखेरि पनि मिलाएर दिने खालको।
अब चाहिँ त्यतिखेर चाहिँ म अलिक सानै थिएँ होइन, म भर्खर भर्खरै आएको थिएँ, कहाँ के बोल्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने धेरै कुरा आउँदैन थियो होइन। अब अलिकति उमेर सँगसँगै म्याच्युरिटी बढ्यो होला, सिक्दै गयो होला मैले। अब इन्डस्ट्रीमा अलि धेरै टाइम भइसक्यो होइन, त्यही भएर अहिले सबै कुरा सिक्यो होला, चालचलन, बोल्ने ढङ्ग, अनि त्यसपछि अरूसँग कसरी व्यवहार गर्ने, कसरी के बोल्ने। अनि लाइक अब यो बदलिँदो रहेछ मान्छे, किनकि सधैँ एउटै भइँदैन नि त। सानो बच्चा बेलामा अर्कै हुन्छ, टिनेज भएको बेलामा अर्कै हुन्छ, त्यसपछि अलिकति चञ्चल टाइम आउँछ, त्यसपछि अलिकति मच्युरिटी आउँछ। सबै मान्छेले आफ्नो रूप रङ फेर्दै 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 जाने हो। सो त्यो चेन्जेबल पनि, चेन्ज पनि एक्सेप्ट गर्दै जानु, त्यही हो।
के कुराले चाहिँ परिवर्तन गरायो त उषालाई यति धेरै?
झन् मैले यत्रो धेरै एन्सर भने तपाईँ
तपाईँले चाहिँ टाइम अनुसार चेन्ज हुँदै जान्छु भन्नुभयो, तपाईँ आफै
टाइम अनुसार सायद त्यही त, मेच्युरिटी अलिकति मच्योर भएपछि मान्छे आफै चेन्ज हुन्छ क्या, त्यही भनेको मैले होइन।
बुझेँ, फेरि बुझाउनुहुन्छ।
नहसाउनु न।
ओके, अब म्युजिक भिडियो र फिल्ममा चाहिँ डिफ्रेन्ट के पाउनु भयो होइन? फिल्मले यति धेरै माया पाइरहेको छ, म्युजिक भिडियोमा पनि दर्शकले त्यत्तिकै माया पाउनु भएको थियो। कतिको गाह्रो लाग्यो फिल्म गर्दाखेरि, कतिको गाह्रो भयो र फरक के पाउनु भयो?
जस्तै यो संसारमा जे काम पनि सजिलो काम पनि छैन होइन। अनि यो गर्दाखेरि चाहिँ मेहनत लाग्यो, उषा उप्रेतीलाई राधा बन्न मेहनत लाग्यो, मेहनत गरेँ धेरै। जस्तै मलाई सिकाउनु भयो, मलाई सिकाउनु सरहरूले धेरै मेहनत गर्नुभयो। अनि अहिले जो उषा उप्रेती छु, राधा छु, यो राधा बनाउनु भयो होइन, मेहनत धेरै लाग्यो, अलिकति हार्डवर्क धेरै, अनि त्यसपछि अलिकति पेसेन्स लेभल चाहिँ अलिक चाहिँदो रहेछ फिल्ममा होइन। जस्तै भिडियो भयो त अब एक दिन दुई दिनमा काम सकिहाल्छ, घर गइहाल्यो भन्ने छ। फिल्म गरिराख्दाखेरि चाहिँ हामी यत्रो टाइम महिना दिनसम्म सबैजना सँगै भयौँ। कतिसँगको त्यो पहिलो भेट थियो भने कतिसँग त अब बल्झीहरूसँग त धेरै गरिसकेको मान्छे थिएँ म होइन। तर त्यसरी चाहिँ नजिकबाट चिन्ने जान्ने मौका चाहिँ पाएको थिएन भनौँ होइन। अब त्यतिखेर चाहिँ अलिअलि आनी बानीहरू यसो गर्दा चाहिँ यसो हुने रहेछ, त्यसो गर्दा त्यस्तो, अब आफ्नो अलिकति आनी बानी अरूले जाने, अरूको मैले जाने होइन, सबैजनालाई एउटा फ्यामिली जस्तो देख्यौँ भनौँ, एउटा परिवार जस्तो भयो सबैजना।
पल्जीको नयाँ कुरा के थाहा पाउनु भयो? किनभने एक महिनासम्म सँगै बस्नुभयो, प्रमोसनमा सँगै हुनुभयो, अझैसम्म पनि 51 दिन हुन्छ नि, जुन कुरा चाहिँ तपाईँले थाहा पाउनुभयो त्यो म्युजिक भिडियो गर्दै गर्दाखेरि, म्युजिक भिडियोमा सँगै काम गर्दाखेरि थाहा पाउनु भएको थिएन। त्यो आबाट आमामा काम गर्दै गर्दाखेरि चाहिँ नयाँ कुरा के के थाहा पाउनुभयो, ल है यस्तो हुनुहुँदो रहेछ पल्जी त भन्ने खालको?
त्यस्तै अलिकति मैले अलिकति डिफ्रेन्ट पल्जी कसरी भेटेँ भने अहिले चाहिँ उहाँले जोक गरिरहने हुन्छ नि, आफू सिरियस हुने तर जोक गरिरहनु भएको हुँदो रहेछ क्या, हामीलाई कतिखेर थाहै हुँदैन जोक गरेको हो कि होइन भनेर। एउटा त्यो मैले नयाँ कुरा थाहा पाएँ। र त्यसपछि एकदमै हामीले देखिरहेको पल्जी त अलिकति पल्जी पनि चुलबुल चुलबुल चञ्चलवाला हुनुहुन्छ नि त पहिलादेखि देख्ने गरेको। अनि लाइक अनि मान्छेमा सबै हुन्छ होइन, सबै मान्छे अलिकति शालीन, अलिकति नम्र, अझै सिकाउने बुझाउने नरिसाउने हुनुभएछ कि नयाँ कुरा।
भनेपछि पहिला पहिला चाहिँ रिसाउनुहुन्थ्यो।
त्यस्तो त होइन, तर अलिकति कुराहरूलाई इजी लिने, धेरै इस्यु नबनाउने वाला हुन्छ नि।
नोकझोक कतिको चल्छ दुईजनामा? किनभने म्युजिक भिडियो पनि धेरै गरिसकेको, अब मुभीसम्म आइपुग्दाखेरि मुभीले पनि नोकझोक कतिको चल्छ?
अलिअलि त चल्छ।
के कुरामा चाहिँ धेरै जिस्काइरहनुहुन्छ उहाँले तपाईँलाई?
जिस्काउनु भन्दा पनि मेरो चाहिँ अलिकति के छ भने म चाहिँ अलिकति सानो कुरामा पनि के भयो भने अलिक सलक्क भइहाल्छु, अनि मेरो अनुहारमा फेसमा देखिन्छ क्या होइन।
देखिहाल्छ, एक्सप्रेसन देखिहाल्छ।
अनि त्यस्तो कुरामा चाहिँ मलाई पल्जीले भन्नुहुन्छ कन्ट्रोल गरेर धेरै यस्तो गर्नु हुँदैन भनेर सिकाउँदै हुने।
कहिलेकाहीँ त्यस्तो त हो नि, अब सँगै बसेको मान्छेको त हात गोडा लाग्छ भनेपछि यत्रो टाइम भयो काम गरेको, कहिले न कहिले के न के अलिकति त्यस्तो त भइहाल्छ।
चित्त नबुझ्ने भइहाल्छ।
नर्मल।
केही छ पलजीसँग चित्त नबुझेको कुरा हुन्छ नि,
छैन छैन, त्यस्तो छैन, केही छैन, त्यस्तो छैन।
कहिले चित्त दुखाइ भएकै छैन भनेपछि?
छैन छैन।
ओके, तपाईँको हुन्छ नि आवाज आमाकै टिमहरूले भन्नुहुन्छ क्या, यो मुभी रिलिज हुनुभन्दा अगाडि पनि र रिलिज भइसकेपछि पनि भन्नुहुन्छ क्या, उषाले त खतरा काम गरेको छ यार भनेर तारिफ सुनिरहेको हुन्थेँ मैले।
र
तपाईँले त्यो तारिफहरूलाई कसरी लिनुभएको छ र पर्सनली पनि त्यस्तो खालको तारिफहरू कतिको पाइराख्नु भएको छ? अब पाएको छैन भन्नु भने मुभीले यत्रो 51 दिन बनाइसक्यो, हेर्नु कसरी लिइराख्नु भएको छ?
जस्तै के हो भने पहिलोचोटि हामीले त्यो फिल्मको त्यो रिलिज हुनुभन्दा अगाडि हेरिराख्दाखेरि आफूलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ मैले त कस्तो गरेछु, मैले त कहाँ बिगारेछु, यो त अझै राम्रो गर्थ्यो कि बिग्रेको राखिदिनु भयो मेरो जस्तो मलाई त फिल भइरहेको थियो क्या। तर त्यो हेरिसकेपछि हाम्रो जर्नलिस्ट विजय दाईहरूको पनि हेर्नु भएको थियो होइन, बाहिर निस्केपछि चाहिँ एकदम राम्रो भन्नुभयो क्या। पहिलो काम कस्तो राम्रो राम्रो भयो, मलाई चाहिँ किन चित्त बुझेन त भन्ने भयो कि। अनि मैले विपना दिदीलाई सेयर गरेँ, दिदीहरू खोइ सबैले राम्रो भन्नुभयो तर मलाई चाहिँ कस्तो चित्त बुझेन भन्ने मैले नानी सबलाई त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै लाग्छ, तर राम्रो गरेको छु तिमीले भनेर धेरैजनाले आफूलाई चाहिँ आफ्नो काम बेला बेला चित्त नबुझ्दो रहेछ क्या, अझै राम्रो हुन्थ्यो कि किन बिगारेँ, कसरी बिगारेँ भनेर हुँदो रहेछ क्या। अनि तर अनि यति धेरैजनाले, एकजनाले दुईजनाले होइन, इन्डस्ट्रीमा धेरैजनाले साथीभाइहरूले यत्रो दर्शकहरूले राम्रो भनिदिएपछि त कोर्स राम्रै गरेछु होला चाहिँ भयो मलाई पछि।
आवाज आमा हेरिसकेपछि तपाईँ आफैले चाहिँ इम्प्रुभ गर्नुपर्ने कुराहरू भन्नुभयो नि, तपाईँले अघि हेर्दै गर्दा आफूलाई कस्तो लाग्यो, नराम्रो लाग्यो, इम्प्रुभ गर्ने कुराहरू चाहिँ के के, इम्प्रुभ गर्नुपर्ने कुराहरू चाहिँ के के पाउनुभयो हुन्छ नि, अब नेक्स्ट मुभीमा चाहिँ के के इम्प्रुभ गर्नुहुन्छ तपाईँले?
हेर्नु अब लाइफभरि मान्छेले चाहिँ सिक्दै पढ्दै बुझ्दै नै जाने हो होइन। त्यही भएर धेरै कुराहरू छ, अझै भास्ट क्यारेक्टरहरू आउला, के केहरू आउला होइन, आफूलाई अझै प्रिपेयर गर्न जरुरी छ। हरेक कुरामा पुख्त हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। एउटा यो सर्टेन होइन, हरेक कुरामा चाहिँ जस्तो जे आए पनि ल I know म रेडी छु भन्नेवाला चाहिँ यो भनेको जस्तो लाग्छ।
ओके, अन्तिममा तपाईँको पहिलो चलचित्र रहेको छ यो आवाज आमा, र कसरी सम्झिनुहुन्छ यो आवाज आमालाई चाहिँ अब पछि आउने दिनमा कसरी सम्झिनुहुन्छ र अहिले पनि हुन्छ नि कसरी लिइराख्नु भएको छ यो आवाज आमालाई चाहिँ, किनभने पहिलो चलचित्र स्पेसल त छँदैछ होइन, त्यो माथि अब 51 दिन मनाइरहेको छ।
जस्तै अब फर्स्टली त मेन अब यो राधा क्यारेक्टर मसँग नै पुऱ्याउनु हुने हाम्रो डिरेक्टर सर चन्द्र सरलाई एकदमै धेरै thank you भन्न चाहन्छु, किनकि यो क्यारेक्टर मैले निभाउन सक्छु भनेर सोचेर मलाई लिनुभयो होइन। अनि फिल्म यति राम्रो भयो, सबै टिमहरूले यति धेरै मिहिनेत गऱ्यौँ होइन, मेहनतको रङ खुसीको रङहरू देखिरहेको छ अहिले। आज 51 दिन भयो, अझै पनि फिल्म चलिरहेछ होइन। सो अलिकति खुसीको सीमा नै छैन, म चाहिँ खुसी छु। अनि यो खुसी सबै टिमसँग, आफ्नो लभ वन्सहरूसँग, आफ्नो फ्यामिलीसँग सेयर गर्नु पाउँदा चाहिँ झनै खुसी लागेको। यो चाहिँ लाइक भनौँ लाइफ टाइमकै एउटा एकदमै सुन्दर मेमोरी भयो भनौँ होइन। फर्स्ट फिल्ममै यस्तो भएको थियो, पछि सम्झाउनु पनि मैले त फर्स्टै यस्तो गरेको थिएँ भनेर सम्झिने दिनहरू चाहिँ एकदम यादगार दिनहरू भयो यो सबै भनौँ। सो त्यही हो, यसरी नै सम्झिन चाहन्छु। राम्रो भयो, राम्रो हुँदै जाओस् अझै, त्यही नै हो।
धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई 51 दिन मनाइराख्दा फेरि उषाजी तपाईँ कहिले भावुक हुनुभयो यो दौरानमा, रुनुभयो लाइक आफ्नो फिल्मले यस्तो सक्सेस गर्यो, यो प्रकारको माया पाएँ मैले भनेर?
हजुर,
माया हामीले त्यो उयो त्यो के दिनको थियो, हामीले फिल्म सो गरेको दिन,
स्पेसल।
स्पेसल सो हो त्यो, प्रिमियर त नभनौँ, स्पेसल रिलिजहरू आउँथ्यो थियो, सरी। अनि त्यो दिन चाहिँ लाइक इमोसनल फिल भएको थियो, किनकि एकदमै वसुन्धरा दिजुहरू, अरू वञ्चन दिजुहरू सबैजनाले हेर्दै याद गरेर मलाई कस्तो राम्रो कुराहरू भन्नुभएको थियो क्या, राम्रो गर्यौ नानी, तिम्रो राम्रो लाग्यो भनेर एकदम छुट्टै बोलाउँदै मलाई बोलाएरै मलाई भनेरै त्यसरी अब त्यत्रो ठुलो दिग्गज दिजुहरूदेखि त्यस्तो कमिटमेन्ट पाउनु भनेको त एकदम ठुलो कुरा हो होइन मेरो लागि, झन् म नयाँ मान्छेको लागि। अनि त्यो पाउँदै गर्दाखेरि चाहिँ मलाई कस्तो गदगद भएको थियो म पनि अलिअलि होइन। त्यो दिन पनि त्यस्तो भयो। अनि त्यसपछि स्क्रिनिङको दिन पनि एकदमै रोएको थियो, किनकि हामीले कम्प्लिटली फिल्म हेरेको थिएनौँ, अनि अलिकति इमोसनल मान्छे चाहिँ रुइँदो रहेछ भन्ने भयो क्या।
एकदमै इमोसनल भएको थियौँ त्यो दिन, रोयौँ, सबैजना रोएको थियौँ त्यो दिन, सुक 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 गर्दै। अनि जस्तै हल भिजिटको दौरानमा चाहिँ जहाँ जहाँ आमाहरूले एकदमै हुन्छ नि अँगालो मारेर कति धेरैजना रुनु भयो, इभन सानो सानो नानीहरू पनि कस्तो रुनु भयो। लाइक त्यो देख्दा चाहिँ अब हामी चाहिँ उहाँहरूकै अगाडि त रुन मिलेन होइन, धेरै कन्ट्रोल गरेँ मैले चाहिँ। म फेरि अरू रोएको देखेपछि रोइहाल्ने मान्छे हो। मैले हल भिजिटको दौरानमा चाहिँ धेरै कन्ट्रोल गरेको हो। अनि अर्को मलाई एक दिन कस्तो नराम्रो लागेको थियो, एकजना दिदीले मेरो खुट्टा घोक्नु भएको देखि होइन, मलाई चाहिँ ला अब पापै लाग्यो मलाई जस्तै भयो। तर छोरी सम्झेर रोएको मलाई कसरी याद आयो नानी भन्नुभयो। उहाँको अगाडि रोइनँ, म बाहिर निस्केर मलाई कस्तो रुन आएको थियो, म रोएँ त्यतिखेर पनि। के चाहिँ गरेर मैले मेरो खुट्टा चाहिँ किन घोक्नु भएको होला, यस्तो नगरिदिएको भए हुन्थ्यो, राम्रो होइन, ठुलो मान्छेले ठुलो हो उहाँ, अझ मैले चाहिँ सम्मान गर्नुपर्ने हो, मलाई चाहिँ यस्तो नगरिदिएको भए हुन्थ्यो, मलाई चाहिँ भएको थियो, यो फिल चाहिँ भएको थियो, त्यतिखेर चाहिँ रोएँ म।
आफ्नो गीत रिलिज हुँदाखेरि फर्स्ट टाइममा त हामी दुई तिनचोटि हेर्छौँ, कतिचोटि हेरेर आउँछौँ नि त म्युजिक भिडियो हुँदाखेरि त होइन, इभन यो त फिल्म थियो नि त होइन, आफ्नो डेब्यू फिल्म त्यो माथि पनि यति माया पाउँदाखेरि तपाईँले आफ्नै फिल्म कतिचोटि हेर्नुभयो हलमा गएर?
मैले त्यही इस्ट बिल्डिङमा हेरेँ, अनि अर्कोचोटि मैले मेरो साथीसँग गएर हेरेँ, दुईचोटि भयो।
दुईचोटि हेर्नुभयो। त्यो दुईचोटि आफ्नै क्यारेक्टर, पलजीको क्यारेक्टर, त्यो फिल्मको कथाले रुवायो कि रुवाएन?
रोएँ नि। इभन हुन्छ नि त्यहाँनिर हरेक एउटा अब्जेक्ट पनि बोलेको छ क्या हाम्रो फिल्ममा, हुन्छ नि त्यो अब घर आफैमा बोलेको छ घर होइन, अब गाईबस्तुहरू भयो, कुकुर भयो सानो काले, त्यो कुकुर हाम्रो कृष्णा दिदीको डग हो होइन, यस्तो उसलाई देख्दाखेरि, ऊ त्यो छटपटेको देख्दाखेरि म आफै पनि एउटा पेट पेरेन्ट भएर मलाई चाहिँ एकदम लगाव छ कि उनीहरूसँग। अलिकति केही छासो सुस्सो देख्यो भने पनि मलाई ला बिचरा जस्तो भइहाल्छ आफूलाई चाहिँ होइन। अनि हरेक कुराले रोएको थिएँ, इभन त्यहाँनिर कुकुर छटपटिँदा पनि रोएको थिएँ। अब अफकोर्स हामी मान्छे मान्छेको इमोसनमा त रोइहालिन्छ, तर मलाई चाहिँ डगको पार्टले पनि छोएको थियो क्या भनौँ न, त्यस्तै डिप त्यो हेरेपछि त्यस्तै सोचेर हेर्छु म। अनि
के लाग्छ आबाट आमा यति धेरै हिट हुनुकोमा फिल्मको कथावस्तुले गर्दा हो कि यो फिल्ममा चाहिँ नायक पल शाह भएर अझै यो फिल्ममा अझै मद्दत मिलेको जस्तो लाग्छ?
मद्दत त हेर्नु अब सबै आर्टिस्टले मद्दत गर्नुभएको छ, हाम्रो पलजीको पनि ठुलो हात छ, हाम्रो प्याजीको हात छ, थोरै थोरै हाम्रो पनि हात होला होइन। अनि मेन भनेको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ स्क्रिप्ट नै हो, कथावस्तु नै हो। दर्शकको मन कुन हिसाबले छुन सकिन्छ, अब इमोसनली छुन सकिन्छ कि हँसाएर छुन सकिन्छ कि दमदार एक्सन देखाएर छुन सकिन्छ कि होइन। अब जसरी पनि दर्शकको मन चाहिँ छुनु पर्यो कथावस्तुले। बाँकी एक्टर्सहरू हामी सबैले पनि थोरै थोरै भूमिका खेल्छौँ, समग्रमा सबैको मिश्रण नै हुनुपर्छ जस्तो लाग्छ, त्यही नै हो।
रियल हिरो पल शाह भनेर तपाईँहरूले फिल्ममै दिएको छ कि आज 51 दिनसम्म आइपुग्दाखेरि हल भिजिटमा रियल सुपरस्टार होइन, सो यो ट्याग चाहिँ डिजर्भ गर्दो रहेछ पल शाहले भयो कि भने तपाईँ यत्रो हल भिजिटमा जानुभयो, उहाँसँग भ्याली बाहिर पनि जानुभयो, त्यो क्रेज त्यो माया देख्दाखेरि चाहिँ साँच्चै यो ट्याग चाहिँ डिजर्भ गर्दो रहेछ नि पल शाहले।
सुपरस्टार जस्तै अब उहाँलाई real hero, real hero, hero sorry भनेर चाहिँ सबै चिनिराखे हो, देखिराखे हो, हामी सुनिराखे हो होइन। अनि अब यत्रो धेरै कामहरू गरिसक्नु भएको छ होइन, धेरै फिल्महरू दिइसक्नु भएको छ, त उहाँ अलरेडी सुपरस्टार त हो नै। अब जस्तै यसलाई नै सम्मिश्रण गरेर त दिएको होला tag real superstar, so fit हो जस्तो लाग्छ मलाई चाहिँ।
यही दौरानमा तपाईँहरूको फिल्मको एउटा न्युज पनि आएको थियो कि नायक पल शाहको फिल्मले चाहिँ अनमोलको जेरी अन टपलाई टप्यो भनेर हुन्छ नि होइन। यो न्युज सुन्दाखेरि चाहिँ ओहो हाम्रो फिल्म चाहिँ ब्याक टु ब्याक एकअर्काको फिल्मलाई टपिरहेको छ भने कति खुसी लाग्थ्यो र जेरी अन टपलाई हुन्छ नि, लाइक जेरी अन टपको भन्दा आफ्नो व्यापार अलिकति बढी हुँदाखेरि चाहिँ के कति खुसी लाग्थ्यो, किनभने त्यो फिल्ममा पनि दुईवटा हिरोइन थियो, यसमा पनि तपाईँहरू दुईजना हिरोइन हुन्थ्यो, अलिकति मिल्ने थियो नि ती कुराहरू चाहिँ।
मैले एउटा कहाँ इन्टरभ्यू पनि सुनेको थिएँ, पल्सीले दुईवटा दुईवटा हिरोइनहरू एकदम फापिरहेछ अरे, मोहरमा पनि दुईवटा हिरोइन हुनुहुन्थ्यो। पहिला उहाँको फर्स्ट फिल्म नाइना भन्नु होला, फोरमा पनि दुईवटा हिरोइन हुनुहुन्थ्यो होइन।
एक्ज्याक्टली।
ए हो त्यस्तो भइरहेको थियो। लाइक अब समग्रमा त्यो हाम्रो फिल्मले अर्को फिल्मलाई टप्यो, त्यसको भन्दा पनि अगाडि गयो भनेर त्यो खुसी मनाउनु भन्दा पनि एउटा सर्टेन अमाउन्टमा खुसी त हुन्छ, तर सिनेमा इन्डस्ट्री चाहिँ एकजना दुईजना मात्रै होइन, मिहिनेत गरेर यति धेरै पैसा खर्च गरेर होइन, यति टाइम स्पेन्ड गरेर यो बनाएको हुन्छ कि सबैको राम्रो होस्, सबै फिल्मले 51 दिन बनाओस्, सबै चलुन्, सबै प्रड्युसरहरू एकदमै सेफ साइडमा बस्नुहोस् होइन, सबै एक्टरहरूको फ्युचर राम्रो होस्, त्यो हिसाबमा जान्छ मेरो दिमाग चाहिँ होइन। तर अब त्यसलाई जितो है भन्दा अलिअलि ए हाम्रो जितो है भन्ने भएर अलिअलि खुसी त अफकोर्स त्यो त भइहाल्छ।
आबाट आमा दुईमा हामीले पलजीको जोडी बनेर तपाईँलाई देख्न पाउँछ कि पाउँदैन? दुईमा चाहिँ
अहिलेसम्म मलाई थाहै भएन।
के छ मनमा इच्छा हुन्छ नि तपाईँलाई? राधा भनेर अडियन्सले एक प्रकारको छुट्टै माया दिइराख्नु भएको छ होइन, राधा अझै पुगे छैन भन्नुभएको छ अडियन्सहरूले, राधा कम्प्लिट भएन भन्नुभएको छ होइन, के छ आबाट आमा दुईमा हामीले
अहिलेसम्म मलाई चाहिँ कुराहरू गर्नुभएको छैन। अब टिमबाट के कुरा आउँछ त्यो आएपछि अब तपाईँहरूलाई अफकोर्स जानकारी होला, अहिलेसम्म चाहिँ छैन।
मनको गट फिलिङ्स के छ, भइदिए हुन्थ्यो त्यो हुन्छ नि एउटा
भइदियो हुन्थ्यो भने त कसलाई नहोला, जसलाई पनि हुन्छ नि होइन। तर अब let's see, थाहा छैन अहिलेसम्म चाहिँ।
हस्, thank you so much र आबाट आमा टिमलाई धेरै धेरै शुभकामना र हजुरलाई पनि 100 दिन मनाउनु र हजुरलाई पनि धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छु अपकमिङ डेजको
100 दिन मनाउनु।
Thank you, thank you.
लागि। Thank you.